Then after we have completed Company Act 2063, we are here in Insurance Act 2049. Let's go towards definitions. Insurer भनेको इन्सुरेन्स कम्पनी हो, हामी सबैलाई थाहा छँदैछ। इन्सुरेन्स बिजनेस तिन थरीको हुन्छ, life insurance, non life insurance र reinsurance. Life insurance whole life, term life, endowment life. Non life insurance चाहिँ फेम हुन्छ। फेम भनेको fire, aviation, marine, motor, miscellaneous, engineering है। अनिखेर लाइफ इन्सुरेन्स भयो भने यदि मान्छे मर्यो भने उसलाई वा उसको हायरलाई दिने गरी गरिएको एग्रिमेन्ट हुन्छ। Other than life insurance, they are non life insurance and the insurance of the risk insurance कम्पनीले गर्छ भने त्यस्तोलाई रिइन्सुरेन्स भनिन्छ। Insurance policy is nothing, it is but just a contract between insurer and insured. Then who are insured? Insurer भनेको जसले इन्सुरेन्स गर्छ, he is insured. Insurance agent भनेको त चिनिहाल्नुहुन्छ तपाईँहरूलाई पनि हो, यतिको इन्सुरेन्स गर्नुहोस् न भन्दै आउँछन्, हो तिनीहरू नै हो इन्सुरेन्स एजेन्ट। सर्वेयर भनेको जसले valuation of loss property, damage property, destroyed property गर्छ उनीहरू। ब्रोकरको त केही भन्नै पर्दैन, नामै ब्रोकर, दलाल, सकिहाल्यो हो। Let moves to our characteristics. Offerance and acceptance, एउटाले दिन्छ अर्कोले लिन्छ। के दिएर लिन्छ? पैसा दिएर लिन्छ, कन्सिडरेसन आयो। रिटर्न रिक्वायरमेन्ट, अघि भर्खर हामीले पोलिसीको कुरा गरिसक्यौँ हो। एलिएटरी भनेको चाहिँ जब तपाईँले दिएको भन्दा बढी लिनुहुन्छ नि, त्यस्तो कुनै पनि पोलिसीलाई एलिएटरी भनिन्छ। Conditional, on the condition of something, त्यो कन्डिसनबाट लस हुनु पर्यो अनिखेर मात्रै इन्सुरेन्स कम्पनीले तपाईँलाई पे गर्छ। अटमोस्ट गुड फेथ, यो हामी यहाँ तल पनि हेर्छौँ। Loss of bargaining power, loss of bargaining power भनेको चाहिँ take it or leave it, त्यहाँ जे छ त्यही अनुसार लिने भए लिने, होइन भने छोडिदिने। Personal contract between company and person, त्यो मान्छे र इन्सुरेन्स कम्पनी बिच कन्ट्र्याक्ट हुने भयो हो। अब प्रिन्सिपल्सहरू के छ त इन्सुरेन्सको? इन्सरेबल इन्ट्रेस्ट हुनुपर्छ, त्यो लस भएर मलाई असर हुनु पर्यो। बाटोमा हिँडिरहेको मान्छेले मेरो घरको इन्सुरेन्स गर्न पाउँदैन। किन पाउँदैन? किनभने बाटोमा हिँडिरहेको मान्छेलाई मेरो घर लडेर लस हुँदैन। Actual loss will bear the actual loss. Yes, that person has insurable interest. Utmost good faith, यो हामीले कन्ट्र्याक्ट एक्टमा पनि पढेका छौँ। कुनै सामान कसैलाई दिने हो भने त्यहाँ भएका केही प्रब्लमहरू, त्यसको सेक्युरिटी मेजर्सहरू होइन, त्यो सामान कुनै ड्यामेज छ, स्पेसियल केही भन्नुपर्ने छ भने त्यो सबै कुरा भन्नुपर्ने हुन्छ। त्यो भन्दैन र लस भयो भने insurance company will pay nothing. Indemnity भनेको चाहिँ तपाईँको लस हुन्छ, कन्सिडरेसन तिर्नुहोस्, अनिखेर कन्सिडरेसन तपाईँ त्यो कन्सिडरेसन तिर्नुहोस्, अनि तपाईँलाई उसले लसको पैसा फिर्ता गरिदिन्छ। इन्सुरेन्स कहाँ गरिन्छ? वेयर there is a risk हामी इन्सुरेन्स गर्छौँ है। Mitigation of loss, every party to take adequate steps to minimize the loss. इन्सुरेन्सले पैसा तिरिहालिदिन्छ नि भने गाडी लगाएर सिधै गएर भित्तामा हान्ने होइन है, त्यो चाहिँ आफूले प्रिमेजर लिइरहनु पर्दछ। प्रक्सिमेट कज भनेको चाहिँ डाइरेक्ट कज हुनुपर्छ, रिमोट क्लज भएर हुँदैन। डाइरेक्ट कज भनेको चाहिँ जे त्यहाँ लेखिएको छ directly, the loss should be directly due to that cause that is mentioned in insurance contract, not due to remote clause हो। सब्रोगेसन भनेको चाहिँ stepping into the foot of other, जसको लस हुन्छ त्यसलाई इन्सुरेन्स कम्पनीले पैसा त तिरिदिन्छ, तर अब इन्सर्डको ठाउँमा ऊ हुन्छ र who is responsible for loss, त्यस्तो मान्छेसँग उसले लिगल केस गरेर पैसा फिर्ता गरिदिन्छ। डबल इन्सुरेन्स भनेको चाहिँ same risk two or more insurance कम्पनीहरूसँग insurance policy गरेर छिरिन्छ। यस्तो बेलामा all of them will be liable in proportion to the policy amount है। यो चाहिँ नर्मल्ली एकदम ह्युज एमाउन्टको सामानहरू वा एकदम ठुलो सामान भयो भने हामीले गर्छौँ। एभरेज क्लज।
एभरेज क्लज भनेको जेनरल इन्सुरेन्समा आउँछ, लाइफ इन्सुरेन्समा कहिले पनि आउँदैन। जब policy amount is less than the value of asset, त्यस्तो बेलामा प्रपोर्सनमा पैसा तिरिदिन्छ। Here is example of it. 20,000को सामान छ मेरो गोदाममा, मैले 10,000को मात्र इन्सुरेन्स गरेँ हो। अब भोलि 12,000को सामान केही गरी लस भयो भने उसले मलाई इन प्रपोर्सन टु this पैसा दिन्छ, 6,000 रुपियाँ मात्रै। Now let's move toward section 3. Here is board. बोर्डको इस्ट्याब्लिसमेन्ट के कस्तो हुन्छ काम है, यस्ता कुराहरू यहाँ हामी हेर्दछौँ। बोर्डको सेक्रेटरी भनेको बोर्ड किन खोल्छ त? बोर्डले चारवटा काम गर्छ। What are they? Regularize, systematize, develop and regulate the insurance business. मेम्बरहरूको त्यो याद गरेर साध्य पनि लाग्दैन। So secretary will be the employee appointed by board. And change in member who can do? The government of Nepal can do. Okay, and tenure will be of 4 years. And why I have written here 4 into 2 8, 4 दुनी 8, चारचोटि 4 वर्षको लागि उनीहरूको टर्म हुन्छ। उनीहरूले दुईचोटि अपोइन्ट गर्न पाइन्छ र 8को कुरो तल आउँछ। Board to be autonomous body भनौँ। अटोनोमस बडी हुनलाई हामीलाई थाहा छ, perpetual succession, separate seal, hold, sell, dispose asset है, sue or be sued in its own name हुनुपर्छ। सबै एक्टमा हुन्छ यो कुरा। Meeting and decision of board. अब 4 दुनी 8को मिनिङ यहाँ छ। माथि 4 इन्टु 2 भयो र तल वर्षको 8 चोटि मिटिङ बस्नु पर्दछ इन्सुरेन्स कम्पनी है, 8 चोटि। अब 6 चोटि भइदिए भए 2 महिनामा एटलिस्ट एकचोटि हुन्थ्यो। 8 चोटि छ भनेपछि एटलिस्ट 3 महिनामा थोरैमा 2 चोटि मिटिङ बस्नुपर्ने भयो। कोरम चाहिँ greater than or equal to 50%, at least 50% present हुनै पर्यो र मेजोरिटीको decision will be the decision of board, you all know that. Service and facility to chairperson, and the chairperson will be appointed by government of Nepal, and the service contract facilities all are गभर्मेन्टले नै फिक्स गरिदिएको हुन्छ। चेयरपर्सन के हो त? उसले he the chief administrative officer of the insurance board. उसले एकदम सबै काम बोर्डको रेगुलेट गर्छ, उसले सबै काम सुपरभाइज गर्छ, कन्ट्रोल गर्छ। What are the functions, के काम गरिरहेको छ कि छैन त्यो कुरा पनि हेर्ने जिम्मा चाहिँ चेयरपर्सनको हुन्छ। Let's read here function, duty and power of board. Suggest government of Nepal to frame policy regarding systematize, regulate, develop and regularize, माथिकै हो the insurance business. त्यो गर्नको लागि पोलिसी बनाउन भन्न पर्यो हो। इन्भेस्टमेन्ट, त्यो पैसा आउँछ नि, त्यो पैसा कहाँ इन्भेस्ट गर्ने त्यसको पोलिसी बनाउनु पर्यो हो। रजिस्टर, रिन्यू एन्ड क्यान्सल के त? इन्सुररको लाइसेन्स, एजेन्टको लाइसेन्स, सर्वेयरको लाइसेन्स, ब्रोकरको लाइसेन्स। डिस्प्युट हुन सक्दछ। डिस्प्युट इन्सुरर र इन्सर्ड बिच भयो भने उस इन्सुरेन्स बोर्डले यो सल्लाह गरेर सर्ट आउट गर्ने काम गर्ने भयो। अब कम्प्लेन फाइल गर्न सक्छ, सेक्सन 17मा पर्छ यो दुईवटा कुरा। Make decision on complaint file by the insured against insurance company for settlement of the liability of insurance. इन्सुरेन्सको liability नै उसले पैसा तिरिदिँदैन भने के गर्ने त भन्दाखेरि कम्प्लेन फाइल गर्छ बोर्डमा and board will give decision. Will read this too in section 17, एक्जाममा पनि आउँछ। अब डाइरेक्टिभ दिन पऱ्यो भने डाइरेक्टिभ दिन्छ, किन? Because it is regulatory body. Basis for protection of interest of insured. अब हाम्रो ग्राहक भनेकै इन्सर्डहरू हुन् त, उनीहरूलाई जति फाइदा गराइदिन्छौँ त्यति हाम्रो फाइदा हुन्छ। अदर गर्नुपर्ने कामहरू गर्न परि नै हाल्दछ। अनि सब कमिटी पनि फर्म गर्दछ। सब कमिटीहरू किन फर्म गर्दछ त भन्दाखेरि बोर्डले आफ्नो काम चेयरपर्सनलाई, मेम्बरलाई, सेयर होल्डरलाई, सब कमिटीलाई, not share holder or इम्प्लोइलाई delegate गर्न पाउँदछ। त्यसको लागि उसले सब कमिटी, नर्मली सब कमिटी नै फर्म गर्छ to delegate its power to do something. अब सेक्सन 34मा फन्ड अफ the बोर्डको बारेमा पढ्छौँ। सेपरेट फन्ड, कहाँ कहाँबाट कसरी कसरी आएको पैसा छुट्टै एकाउन्टमा राख्नुपर्दछ। गभर्मेन्ट अफ नेपालले दिएको, फरेन कम्पनीले, foreign organisation, foreign institution, foreign गभर्मेन्टले दिएको हो। Registration, renewal fee, service charge र अर्को अरू जुनसुकै पैसा हुन्छ त्यो हो, तिनीहरू पैसा छुट्टै राख्नुपर्छ। र सेक्सन 35 ले भन्छ yes account and book of record shall be maintained and they should be audited by audit of office of auditor general and government can inspect it whenever it want. भनेको अफिस आवरमा उसले जतिखेर पनि हेर्न सक्दछ। र अन्त्यमा के भन्न चाहन्छु भने, if there is bad situation in front of you, then don't say why me, say try me. र भिडियो राम्रो लागे लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला।